हैन? रवि लामिछानेले चाहिँ मलाई भिडले नै तानेर लगेको हो भन्ने बयान दिए। अनि रवि लामिछानेको विषयमा नखु कारागारका जेलरले के भनेछन् भने रवि लामिछाने भागेकै हो भनेछन्। त्यहाँको भने रवि लामिछाने भागेकै हो भनेछन्। त्यहाँको डिएस सुनेपछि दिएका जेलमा तोडो भन्ने कुराहरू आएको छ है गाइजहरू। ल यस्तो यस्तो कुराहरू आइरहेछ गाइजहरू। आउनुहोस् है, आउनुहोस् ल, फटाफटी आउनुहोस् ल। भ्रष्टाचारको अन्त्य गर्ने, सुशासनको कायम गर्ने हामी, आउनुहोस् ल गाइजहरू, आउनुहोस् सबैजना आउनुहोस्, फटाफटी आउनुहोस्, फटाफटी आउनुहोस् है गाइजहरू, फटाफटी ल, फटाफटी फटाफटी ल गाइजहरू आउनुहोस् है, फटाफटी आउनुहोस्। जेनजी आन्दोलनको मुख्य योजनाकार बालेन्द्र शाह भन्ने मान्छे भोलि पर्सिका दिन प्रधानमन्त्री बन्दैछ गाइजहरू। जेनजी आन्दोलनको मुख्य योजनाकार भनेको बालेन्द्र शाह हो। यति कुरा म जहिले पनि भन्छु। जेनजी आन्दोलनको मुख्य योजनाकार बालेन्द्र शाह हुन्। त्यही हो, उनी पर्दा पछाडि बसेर निर्देशन गरेर सुदन गुरुङहरू जस्ता मान्छेलाई यो युवराज सफल जहाँ गए जेनजी आन्दोलनको मुख्य बालेन्द्र शाह हुन्। घन्टेका झोलेहरूले गाली मलाई केही पनि, गाली मलाई केही पनि गालीको पछि नलाग्ने गाइजहरू, गाली साली अनैतिकहरूलाई हामीले कारबाही गर्न सक्नुपर्छ गाइजहरू है, मैले भन्दैछु। दिपकजी ल सबैले सपोर्ट गरौँ, सबैले सपोर्ट गरौँ युवराज सफल है त। ल म जेनजीको छातीमा गोली हान्नेहरूलाई पनि जेल हाल्छु, सिंहदरबार सर्वोच्च जलाउनेहरूलाई पनि म जेल हाल्छु, सबैलाई जेल हाल्छु। युवराज सफल मात्रै हो। सुन्नुभयो नि, युवराज सफलले हाल्छ जेल, के गर्नुपर्छ युवराज सफलले गर्छ, युवराज सफलले हाल्छ गाई। ल युवराज सफल कोसँग डराएर हिँड्ने मान्छे होइन गाइजहरू, केही फरक पर्दैन। सरकार बना पाँच बना, के कसैको वीरता होइन, सरकार कसैको बाउको वीरता होइन। Birbahadur Vishwakarma thank you so much. ल जसले चिन्यो चिन्यो, जसले चिनेन चिनेन, जसले चिन्यो चिन्यो, चिनेन चिनेन, जसले चिनेन भन्ने त्यसमा मेरो गुनासै छैन, मेरो टिका छैन। दीपकजी thank you. चिने चिन, नचिने नचिन, जाने जान, नजान, मेरो केही भन्नु छैन। युवराज सफललाई केही फरक पर्दैन। सरकार कसो बाउको बिर्ता होइन, सरकार छ भन्दैमा जथाभावी सकिन्छ। सरकार 2/3 होइन, 5/3 सरकार पनि हामी ढाल्दिन सक्छौँ। 5/3 सरकार यदि आयो भने पनि युवराज सफलले त्यस्ता सरकारलाई गर्ल्याम गुर्लुम ढाल्दिन सक्ने दम छ हाम्रो। कसरी ढल्ने?
भने पनि जो भने नि बिउ भन्नु न।
मालदाईलाई सोध्दिनँ, तँलाई सोध्छु बिउ।
के?
तँलाई सोध्छु ल, क्वेसन एउटा सोध्नै मन लाग्यो क्या।
यस्ता यस्तो कुरा नगर है तिमीहरूले केटा, मैले भनिसकेँ तिमीहरूलाई, घर परिवार भाग्ने काम नगर है।
ऊ दिदी आइसक्नु पऱ्यो, उता छाडा नबोल अब। त्यही भएर शिवजीले हेडफोन लाउनु भयो। सोध्नु न पत्ता।
डर मान्ने जग्गा डर मान्न पर्छ नि त।
तेरो भिडियो पब्लिक गर्नु मनपर्छ बिचरा।
तेरो पो छ मसँग।
त्यसै परिवार कहाँ चल्छ, त्यसै परिवार कहाँ चल्छ हौ।
तेरो त अझ प्रुफसँगै छ मसँग। यो सुरुवालको कलर हेर।
मेरो होइन, यो रौसी खायो चाहिँ के खायो नि राजले चाहिँ ऐने देखाउनु।
मालदाई पाप लाग्छ के रक्सी हुन्छ यस्तो रक्सी हुन्छ, चिया खाएको चिया।
ए अँ, ए त्यो ब्ल्याक कफी
कालो चिया खाँदैछ।
कालो चिया तितो भएर होला।
हेर्नु मालदाई, मैले अघि यसमा पिएको, अहिले यसमा पिएको दुईटा, दुई ग्लास। ए
रातभरि मुत्ने भयो।
अब तपाईँकै ब्रडमा बसेका गेस्टमा आएको अतिथि अबले आज मुत्ने र सुत्ने कुरा गर्छ। मालदाई अहिले मलाई तपाईँ नबोल्नु, बिउले चाहिँ जेसुकै बोल्दा झट्ठामुजी के के भनिरहेको हुन्छ, तपाईँ हे गरेर हाँसिरहनुहुन्छ। अनि मैले चाहिँ अलिकति प्रश्न सोध्छु ल भन्दा हे हे केटा हो फ्यामिली छ है भनेर भन्नुहुन्छ।
तैँले त रिप्लाई नदिने प्रश्न सोध्छस् त।
अनि
होइन शिवजी?
अँ त्यही भनेको।
ऊ हेर न, बिउले भनेको त जे कुरा नि अँ भन्छ।
अनि जिग्री भनेको जिग्री हो नि त, शिवजी भनेको त मेरो जिग्री हो नि त। अनि
मालदाई यस्तो यस्तो पनि छ कि दुनियाँमा इतिहास यस्तो पनि छ कि केटीले कतैजनाको ज्यान लिएको छ भन्ने कुराहरू यो तपाईँको यो गेडा जात्रा आँखाले देखिराख्नु भएको छ होला होइन, आँखा गेडाले।
माइला दाइ जोइन गर्नु न अरे।
त्यो भएर अलिकति टाढा बस्नुपर्छ मलाई। अहिले देख्नु भएन त्यो एकजना यहीँ टिकटकमै देख्नु भएको छैन, रुँदै आउँदै गरेको त्यो योगेश भट्ट अघिको भन्ने त्यो रश्मि पनेरू हो कि के भन्ने केटीले कस्तो गरेछ, केटीदेखि अलिकति सावधान चाहिँ हुनुपर्छ मलाई।
हामी कौन सा लहरे लाइया छ र यार, चाहिँ बिउको लहरे थोडी लाइया छ र, बिउ कता खानु भन्ने खोज्दै थोडी हिँडिया छ नि त।
हेर्नु न।
हामी एउटा टिकटकमा रमाइलो त गरिया छ, अब ऊ आउँछ रमाइलो गर्छ बस्छ साथी।
ए तँलाई के को पोलेको भन्न, घरको मान्छेले एक्सेप्ट गर्नु भएको छ, दिदीले सही त बोल्दा हुन्छ, केही पनि हुँदैन भन्नु भने तँलाई के को मतलब भयो? न हामी फोन गर्छौँ, न हामी केही गर्छौँ, न नम्बर छ एकअर्काको, न केही छ न केही छ। शिवजीको र मेरो बिचरा बोल्नु पनि दिँदैन यिनीहरूले, आँखा लाएर हो कि यस्तो भएको शिवजीको र मेरो।
बोल्न त टिकटकमा त पाइयो नि त, गेम खेल्न बोल्न त पाइयो नि त, त्यत्तिकैमा शङ्का गर्न त भएन नि त कसैलाई पनि।
तैँले आँखाले रेप गरिदिन्छ, शिवजीले गर्नु भएन।
मैले त आँखा चस्मा लाएर बसिरहेको छु, अनि कहाँबाट गर्ने होइन।
त्यही
त्यही त।
हेपेको मु के लेखेको यसले, हेपेको मु अनि
शिवजी राजले त आँखा झिमिक्क माल गायब गर्छ।
त्यस्तो के खाले यार, मलाई गाली गरेछ, किन गाली गरेको मलाई लाजापुर, मलाई गाली गरेर के गर्छ, मैले देखेँ भने ब्लक हानिदिइहाल्छु तिमीहरूलाई म।
ल यो लास्ट गेम गरौँ अब हाम्रो सकियो यता सपोर्ट। ल केटा अलि एक्टिभ गर्न हौ सबैजना।
सकियो। छ्यात्तेरिका गुगल ढिलो भएछ नि त हौ, गुगल हेर्दै यहाँनिर के होइन कसले हानेको मलाई हो होइन।
के बज्यो? 2:40। को आयो के हो यो बाबा छोरी जोकर अरे, तेरो बाउ joker तेरी
Ghimire thank you, thank you brother Ghimire brother, धन्यवाद धन्यवाद, thank you. ए छिटो हान्नु भएछ नि त, ट्रिपलै खुलेको छैन नि। मलाई घिमिरे ब्रदर रहेछ।
राज तैँले उता ब्लक हानिस् क्या, यता आएर तँलाई छक्क भन्दैछ।
ए त्यसै भनेपछि त्यो छोड्दै, त्यो मुलाहरूलाई म खोल्दिनँ।
आएर यहाँ गाली गर्छ नि। त्यो मालदाईलाई गाली गरेको मान्छेलाई मैले ब्लक गरेर खेदाइदिएको, उता गएर फेरि मलाई उल्टा गाली गरेर सब के भन्ने?
होइन, तपाईँलाई गाली गरेकालाई त हामी बलक हानिहाल्छौँ यता।
तपाईँलाई गरेको त राख्नुहुन्छ?
होइन, मलाई गरेकालाई पनि कति बलक हान्ने हो र सक्नेलाई हान्ने छ।
थाकिसक्नु भयो।
कति हान्ने हो?
Thank you, thank you Google, धन्यवाद धन्यवाद।
आउँदै आउँदै गर्छन् केटा। Let's go let's go let's go let's go केटा हो। सबै सेलायो त हाम्रोतिर त केटा जति।
ऊ तपाईँको एमबिबी माथि छ नि, सेलाए जस्तो छ पाण्डे।
बिरालो पाण्डे त अब बिचरा कति गरौँ।
गाइस ट्रिपल ल मेरो मित्रहरू।
रमेश भाइ गए, मजनु भाइ।
गाइज होक्का के भिडियो हाल्दैछन् सबैले हेरिदियो।
के भन्दैछ यिनीहरू?
एनिग्मा।
एनिङमा कति डुल्दै डुल्दै आइसिन्छ।
फुल छर्न।
अब यो गेम एनिग्माले जिताउनुहुन्छ है।
Rumba thank you, Rumba thank you, Google thank you, Ghimire brother thank you.
बोल्न त पाइयो।
आमामा आमामा, आइडी कुदेको हेर न, आइडी कुदेको हेर न एनिङमा।
एनिग्मा welcome welcome welcome. आइडी कुदेर मात्रै भएन, यो गेम पनि जित्न पर्यो।
मालदाई।
बिजी नभए त जिताइहाल्नुहुन्छ।
मालदाई।
हजुर।
हामी यो छोरा मान्छे, यो छोरी मान्छेहरूको किन भुत्ला पलाएको होला?
कस्तो सवाल गरेको यार।
अब यो भुत्ला भएन यिनीहरू भनेको, यो रङहरू भएन यिनीहरू किन पलाएको होला भनेको क्या?
अब आइमाईको कति लामो चाहिँ कपाल हुन्छ, किन पलाएको छ ल भन्नुहोस् त।
तपाईँ अलिकति जे भयो नि। हजुर।
आइमाईको त्यत्रो लामो कपाल किन हुन्छ आइमाईको? छोरी मान्छेको भनौँ न।
तपाईँलाई म प्रश्न गरिरहेको छु कि किन पलाएको होला भनेर।
समातेर खिच्नलाई भन्छ यसले।
अब तपाईँको त दारी पनि छैन, हाम्रो त बरु दारीहरू छ, खै तपाईँको दारी पनि छैन।
मेरो छ कि मैले काटेको
यो त चिल्लै हो। हुन्छ तेरो झाँठा, तेरो चिल्लै हो।
हेर्नु देख्नुभयो त्यहाँ जाँठा भनिरहेछ। अब तपाईँ के भन्नुहुन्छ यसमा?
त्यो त तिम्रो दुइटाको कोडेक्स भाषा के हो होइन?
ऊ अब बिउले बोल्दाखेरि चाहिँ ऊ यता दोष छ अब हो।
कोड भाषा
यो मालदाई पनि
तिमीहरूको कोड भाषा अब के हो मलाई के थाहा हो र होइन। ल अब लास्ट फाइनल गरौँ राजभाइ एउटा, त्यसपछि छुट्यौँ ल, यो लास्ट गरौँ।
लास्ट म्याच खेलौँ मालदाई, पनिसमेन्ट म्याच खेल्नु हुन्छ? तपाईँले गर्नु पर्दैन पनिसमेन्ट, बिउले गर्छ पनिसमेन्ट होइन? बिउ त पहिला नि एक त खेलेको हो नि त। बिउले क्यामेरा खोल्छ, यदि तपाईँ हार्नुभयो भने बिउले चाकमा 5चोटि हान्छ, यदि म हारेँ भने म हान्छु। ल ल भिडियो खोलियो रे बिउ, बुझ्यो नि?
हुँदैन हुँदैन, पनिसमेन्ट हुँदैन है।
त्यस्तो तपाईँले गर्नु पर्दैन, म बिउसँग गरेको
शिवजी हेर्नु है, तपाईँको आइडी उडाउन खोज्दैछ यसले।
खोलेर हान्नुपर्छ नि बिउ फेरि, बुझिस् न।
यसको इच्छा भएको कि हेर्नको लागि, तपाईँको आइडी उडाउनुको लागि हेर्नु त।
मालदाईको आइडी उडाएर मैले के पाउँछु?
शिवजीले आफ्नो अगाडि यस्तो गर्न दिन्छ जस्तो लाग्यो तँलाई?
ल साथी हो, ल साथी हो, ल साथी हो, सबैले डबल ट्याप, सबैले डबल ट्याप, लाइभ सेयर।
फुली कानैमा झुम्काना, कानैमा झुम्काना, यत्रो चाक भएको केटीलाई कहाँ दिन्छु म उम्कान, तिमुलाको सिन्की तिमुलाको अचार, तिमुलाको अचार, तिमुलाको अचार, बिउलाई नेपाल गएपछि चाकमा समाएर पछार।
Mister Lim ऐ छाडा नबोल के यहाँ टेका धेरै यहाँ छाडा भयो लाइभ माइल दाइको भन्छन् फेरि मान्छेले।
ए कुरा गर्छ तपाईँ यहाँनिर, हामी त यतिको ठिकै पो छौँ माल्दा। यहाँ डेभिड शेर्पा त झन् सर लाइफमा ल्याएर ग्लाम कि ग्लाम हानिरहेको देख्नु भएको छैन?
शिवजी अस्ति डेभिड शेर्पाले इयरफोन लाउनु है, डेभिड शेर्पा लाइफमै दन काट्यो।
अनि यो बिउ हो जहाँ मेन कुरो यहाँ सुन्नु, बिउ हो। ए डेभिड दाई छिटो न छिटो दन्काउनु नि, छिटो दन्काउनु भन्छ यसले, मसँग स्क्रिनसट छ।
तिमी छोरी मान्छे भएर त अलि सभ्यले बोल्न पर्छ के बिउ, छोरा मान्छेहरूले त अलिअलि बोल्छन्, तिमी कमसेकम छोरी मान्छेले त अलिकति अड्कलेर बोल्न पर्छ।
माल्दै मैले ढाँटेको होइन, कसम क्रिया विद्या मेरो जेसुकै सत्यानाश होस् होइन, यसले चाहिँ छिटो दन्काउनु नि डेभिड दाई, लु सो सुरु गर्नु भनेर यसले आमाम यति हानेर हुन्छ।
ब्ल्याक प्रुफ छ तँसँग?
छोरी मान्छेले त अलिकति अड्कलेर बोल्न पर्छ के।
यसले भनेको विश्वास नगर्नु शिवजी तपाईँ फेरि।
होइन, ऊ त छोरो मान्छे, ऊ त जे बोले पनि अब छोरा मान्छेहरूले त अलिअलि बोल्छन्, छोरी मान्छेहरूले थोडा विचार पुर्याउनु पर्छ के।
म त डेभिड शेर्पा दाईको ब्रोडमा कहिले पनि जाँदिनँ, थाहा पनि छैन मलाई, फ्रेन्ड पनि छैन।
ला ओ केटा हो, सोधा त गएको थियो थिएन बिउ भनेर तपाईँहरू भ्युवर्स हो त, एउटै भ्युवर्स छ लगभग।
जे पाए त्यही।
यो बिउ जान्छ कि जाँदैन भनेर एकपल्ट म कमेन्ट गर्नु त माल्दै भन्नु लाउनु त भ्युवर्सलाई, के भन्छन् तपाईँको भ्युवर्सले?
अरू सबै ठिक छ, बिउको अलिकति त्यो भाषा सुधार्न पर्छ कि थोरै, बाकी सबै ठिक छ।
के के हेर्नु
हल्का
छोरी मान्छेले नि माल्दै,
पऱ्यो ठिक छ भन्नु भएको छ। ऊ छैन गएको भन्दैछन् तल सिस्टरहरूले मेरो बिचरा।
छोरी मान्छेको दुईटा मुख हुन्छन्, यताबाट कुरा बेसी बोल्यो भने मुनिबाट तन्काइदिनुपर्छ।
मलाई थाहा पनि छैन कि डेभिड शेर्पा दाई मसँग फलो त छैन त्यसपछि। ऊ बिउ जाँदैन त्यस्तोमा भन्दैछन् बिचरा उसले। मलाई थाहै छैन त्यस्तो, यसले गफ हान्छ क्या। हेपे बिउलाई दाइ त्यही भने हेपे नि मलाई दर्शन शर्मा हेपे नि।
के चलिदिन्छ मान्छेहरूले,
होइन, सम्झाएको मैले त के हेप्ने हो र।
तारा पाण्डे सिस्टरले त्यही भन्दै हुनुहुन्छ बिचरा।
सरासर झुट बोल्यो बिउले भन्दैछ यिनीहरू।
जे पाए त झुटो गफ हान्छस्।
बिउ नगएको ठाउँ कहाँ छ र भन्दैछ, बिउ नगएको ठाउँ कहाँ छ र भन्दैछ। केटा हो सबले मिलेर एक थुकी सुकी सय थुकी नदी भनेको जस्तो केटा सब मिल्छ मेरो साथीहरू।
हन्दै जा हन्दै जा हन्दै जा हन्दै जा हन्दै।
हजुर,
केटा बुस्टिङ लसमा हात तन्काएर हान, केटा ठोक, केटा ठोक, केटा ठोक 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 केटा।
साइला दाई कता गयो आजभोलि?
सानो दाइले भर्खरै केटी बिहे गरे छन्।
हिजो हामी यतै छौँ। ओके ओके, के भने हामी त्यो
बजायो बजायो केटा, भस्कायो केटा, बुस्टिङ ग्लासमा पुस गरेर केटा सबले मिलेर। यस्तो बेला
यो गेम पनि हामीले जित्न सकिन्न जस्तो छ। ओए पाण्डे एक्टिभ भौ त अलिकति, सुते क्या पाण्डे?
ऊ यसले चुरोट खाएपछि अब तपाईँको यसपछि काटिदिइहाल्नु।
केटालो लाइभ सेयर गर त, live share, live share, live share, live share गर केटा।
मलाई नि माल्दै माल्दै
विशाल हजुर हजुर।
मलाई नेपाल गएर एउटा मन परेको केटी लिएर चाहिँ सुनसान जङ्गलमा गएर दन्काउनु मन छ।
हुन्छ। नेपाली केटीहरूले अब राज गुरुङ कहिले आउँछ भनेर बसिया छन् तपाईँलाई पर्खेर, सुनसान जग्गा लिएर जानुहुन्छ।